सदाचार नीति अवलम्बन गरेको र नगरेको कसले निगरानी गर्ने, कसले त्यसको जाँच पडताल गर्ने, यो पक्ष चाहिँ यहाँ खाली छ। यो पक्ष नेपाली जनतालाई गर्नुपर्छ। त्यसो भएर आचार संहितामै जानुपर्छ। सदाचार नीतिका आचारसंहिता बनाउँ। आचारसंहिता बनाउँदाखेरि यो धेरै त्यस्ता शपथ ग्रहण गर्ने किसिमको चाहिँ त्यो बन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू, मुख्य सचिव, सबै सचिवहरू, सबै निर्वाचित जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, त्यो राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ यो हालिदिनुपर्छ। दलका नेताहरू, अन्य क्षेत्रका व्यक्तिहरू, कूटनीतिक क्षेत्रका व्यक्तिहरू, यो सबै पहिलोपटक पदमा आसीन गर्दाखेरि र यहाँसम्म कि परिवारमा समेत यो आचारसंहिता पठाउनुपर्छ। किनकि कस्तो किसिमको व्यक्ति निर्माण गर्न चाहन्छौँ हामी, परिवारबाट सुरु हुन्छ।
यो सदाचार भनेपछि निकै अनुशासित कुरा हो र अनुशासनमा रहने कुरा हो। विशेष गरिकन हामी नीति निर्माणमा रहने मान्छेहरू, संस्थाहरू भनौँ, यो चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जसले राज्य सञ्चालन गरिराखेको छ, मुख्यतः यसैले सदाचारमा रहनुपर्छ। हामी सदाचारिता कायम गर्नुपर्छ। हामीले हाम्रो व्यवहारले हाम्रो नीति र हाम्रो विचार व्यक्त गर्ने भनेको हाम्रो व्यवहार हो। त्यसो हुँदाखेरि हामी सदाचारितामा छौँ कि छैनौँ, सदाचार अपनायौँ कि अपनायौँ भन्ने विषय हाम्रो व्यवहारले पुष्टि गर्छ र जनताले हेर्ने हाम्रो व्यवहार हो।